आइसका हेरेर बसिरहनु भयो मम्मी। ल म गएँ ल, Bye bye. Hello everyone, welcome to my vlog again, and on today's vlog we going to हेर्दै गर्नु होला है। ल ल ल ल, नभागोस् है, नभागोस्। मैले चाहिँ एउटा नराम्रो लेसन सिकेँ। मैले यो क्यामेराबाट खिचेको फुटेजहरू जुन यो भ्लगको लागि थियो नि त्यो सबै डिलिट हान्दैछु। कुरा कस्तो भयो भने मैले गोप्रोमा चाहिँ अब जुन फाइलहरू थियो हार्ड ड्राइभमा सेभ गरेको थिएँ भने यो क्यामेराबाट खिचेको चाहिँ सबै यो ल्यापटपमा राखेको थिएँ। सेम फोल्डर नेम भएको कारणले चाहिँ दुई दुईवटा फोल्डर रहेछ भनेर मैले उडाइदिएँ कि। एनिवे don't worry, मसँग गोप्रोमा भएको फुटेजहरू छ, अब त्यसैबाट इन्जोय गरौँ। एन्ड आम भेरी सरी है, त्यो मेरो मिस्टेकले गर्दाखेरि तपाईँहरूले दुःख
सालेलाई इङ्ग्लिसमा गाली गर्न मन लाग्छ।
Anyway welcome to my vlog guys होइन। आज चाहिँ म गुन्डु जान लागिरहेको छु। ठ्याक्क कस्तो जाममा पर्ने भयो जस्तो छ यहाँनिर। अब यो गुन्डु भनेको चाहिँ कस्तो भने भक्तपुर जिल्लाको सूर्य विनायक म्युनिसिपालिटीतिर पर्दछ। त्यहाँको एट्र्याक्सन भनेको चाहिँ के छ भन्दाखेरि प्लेन छ क्या एउटा, त्यही प्लेन हेर्न जान लागेको हो। त्यो प्लेन चाहिँ अब क्र्यास भएर त्यहाँ राख्यो भनेर कतिजना अब यो कुरा सर्कुलेट भएको छ क्या अब सोसियल मिडियातिर यताउतितिर होइन, तर खासै त्यस्तो होइन। त्यो प्लेन चाहिँ आर्मी ट्रेनिङ गर्दाखेरि चाहिँ अब त्यो युज भएको थियो अरे क्या। एनिवे आजको मौसम पनि राम्रो छ। अघि नै दिउँसो मजाले घाम पारिलो घाम लागेको थियो, अब 2 2:30 भयो, अब बिस्तारै बिस्तारै हावा लाग्छ होइन, चिसो हुँदै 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 आउँछ, त्यही भइरहेछ। अहिले चाहिँ म ठ्याक्क यो ग्वार्को चोकतिर छु, बिएनबीतिर। यहाँनिर चाहिँ फ्लाइओभर बन्ने काम भइरहेछ होइन। पहिला त उहाँतिरसम्म माटो हाल्ने काम भएको थियो, अहिले त फेरि माटो लगेर अगाडि मात्र राखेको छ क्या। यो 3 वर्ष भयो होला यो फ्लाइओभरको काम भएको पनि, फेरि माटो राखेको जस्तो छ। माटो चाहिँ छेउछेउतिर राखेको छ, बिचको माटोहरू। अनि यो स्पट भनेको नि एकदम एक्सिडेन्ट हुने स्पट हो क्या। यहाँनिर माटोहरू सबै खोस्रेर उता राखेको जस्तो छ। जम्मा पर्यो हो, त्यस्तो चाहिँ गर्नुहुन्न अर्काको गाडीमा। कोरियो भने त्यत्रो महँगो करोडौँ पऱ्यो हुन्छ, कोरियो भने मार्दैन, त्यही भएर त्यसले अगाडि सार्यो। अगाडिको गाडी सरेको छैन, उसले मात्र सार्दियो क्या, हेरेर होला क्या त्यसले। इन्डियन बाबाहरू हो क्या यिनीहरू। यस्तो साँघुरो छ, बसहरू पनि मुभ हुँदै हुँदैन, मान्छे छैन, भटाएर बस्छ। मान्छे आए हाल्ने हो, मान्छे नआए जानु नि यार, कुरेर बस्छ यस्तो साँघुरोमा। ओ ओ ओ ओ ओ ओ उता नि हेर्दैन क्या मुजी साला खातेहरू। युटर्न हान्ने मान्छेले हेर्ने हो नि त, प्रायोरिटी त स्ट्रेटको हुन्छ नि त। त्यसले त्यहाँनिर हान्यो भने त्यो बाइकले त्यो गाडीलाई हान्यो भने नि गलत चाहिँ त्यही कारको हुन्थ्यो क्या, किनभने यो लेन त यताबाट आउनेहरूको प्रायोरिटी जान्छ क्या। गाडी हुने बित्तिकै मान्छेले आफूले आफूलाई के भन्ठाने हो कुन्नी। अहिले त बाई the way साँच्ची फाइनहरू पनि डिजिटलाइज भएको छ है, सिधै के अरे नागरिक एपमा आउँछ क्या अरे। यो क्यामेराहरू पनि कस्तो छ कुन्नी, अब 50 भन्दा नगाउनु भएन होइन, 50 भन्दा नगायो भने खिच्छ भनेर भन्छ। नागरिक एपमा सिधै लाइसेन्स रिन्यू गर्दाखेरि अथवा बिल बुक रिन्यू गर्दाखेरि चाहिँ अब त्यो परिन्छ है। बी अवेर हुनु होला यस्तो कुराहरूको बारेमा। मेरो भन्नु त त्यही हो, म त 50 भन्दा कुदाउँदै कुदाउँदिनँ। लास्टको कुरा त्यही हो, ए कुदायो तुफानले कुदाएर लास्टमा के गर्ने हो र, केही त होइन। बिजी सिजी कोही छैन क्या खासै भने, सबजना फुर्सदिला छ। यसरी कुदाएको हिसाबले त नेपाल त डेभलप हुनुपर्ने हो त होइन र। रोडमा मात्र त्यो चाँडचाँडो गरेर के गर्नु, काममा चाहिँ चाँडचाँडो गरेर देखाउन सक्नु पऱ्यो नि। मुला छट्टुहरू। यो चाहिँ कोटेश्वर एरियातिर आइपुग्यो, यसलाई चाहिँ पुरानो एयरपोर्ट भन्छ भने यतापट्टि चाहिँ यो भनेको चाहिँ हाम्रो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट भयो, त्यसको रनवे छ क्यारे। अब यहाँबाट गुन्डु भनेको चाहिँ अब लगभग लगभग त्यस्तै 5-6 किलोमिटरको डिस्टेन्समा छ कि भनेर भनौँ न। पछाडि नि मिरर पनि हेर्नुपर्ने हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला। ट्रकको अगाडि अगाडि चाहिँ बस्नु हुँदैन, ब्लाइन्ड स्पट हुन्छ कि तिनीहरूको देख्दैन। त्यही भएर त्यो एकचोटि एक्सिडेन्ट पनि भएको थियो नि यहाँनिर, दुई यहाँ प्रायः जस्तो एक्सिडेन्ट भइरहन्छ। त्यसैले आफ्नो केयर भने आफैले गर्ने हो कि अरूले आएर गरिदिँदैन। यही लेनमा बस्नु पर्ला, पछाडि पनि कोही छैन, अर्को लेनबाट जाउँ क्या, अलिक खाली खाली छ त। खास राइट लेन भने अलिक स्पिडमा कुदाउनु पर्ने हो, लेफ्ट लेन भने चाहिँ यो लेन भनेको चाहिँ अलिकति भनौँ न स्लो हुन्छ, त्यो भने चाहिँ स्टप गर्नको लागि हो क्या। त्यहाँनिर चाहिँ छिर्न पाउँदैन किनभने स्ट्रेट लाइन छ नि त्यहाँनिर, त्यसले गर्दाखेरि हो। अब यो नि स्ट्रेट लाइन छैन, यहाँनिर ओभरटेक गर्न पाइँदैन क्या। म यो लेनबाट अर्को लेनमा जान पाइँदैन खास भन्यो भने। अब यहाँ डटेड आयो नि, यो सेतोवाला डटेड आयो नि, हो यसमा चाहिँ पाएँ क्या मैले। अब साइड लाइट दिने जाने, बन्द गरिदिने, अब त्यो भन्नाले पछाडिकोले बुझिहाल्छ होला। जस्ट ट्राफिक रुल फलो गऱ्यो भने आफ्नो लागि हो क्या, आफ्नो लागि प्लस आफ्नो परिवारको लागि, अरूको लागि पनि हो। किन भन्दाखेरि अब आफू मात्र त अब यो रोडमा हुन्न नि त, अब अरू मान्छेहरू पनि रोडैमा हो। जस्तै देखिरहनु भएको छ नि कतिजना मान्छे रोडैमा हुन्छ, आफ्नो गल्तीले गर्दा अरूको ज्यान किन जोखिममा पार्ने होइन। मर्ने मन लागेछ भने गएर ड्याम्म भित्तामा हान्दै भइगयो नि। मेरो भनाइ त त्यो हो, ट्राफिक रुल फलो गर्ने हो नि। मा भन्दै गर्दा आफ्नो स्पिड धेरै भइदिरहेको अरे क्या। छैन छैन, मेरो 50 भन्दा त नाग्दै नाग्दैन। फेरि मैले चेतिसकेको छु क्या, मेरो यो सोल्डर भाँचेदेखि 50 भन्दा त नगाउँदै नगाउँदिनँ म। यो भयो लोकन्थली। यहाँनिरको विशेषता भनेको चाहिँ के छ त? विशेषता भनेको लोकन्थलीको खासै थाहा भएन। लोकन्थलीबाट कोही साथीहरू हेर्दै हुनुहुन्छ भने भन्नु होला है त, कमेन्ट सेक्सनमा गएर यसो कमेन्ट हानिदिनु न। कताबाट जान्छौँ हामी? सूर्य विनायक भने त सल्लाहघारी कि कता, त्यहाँ पुग्नुपर्छ कि पर्दैन हो? त्यहाँबाट अलिकति माथि जस्तो लाग्यो। जान त गएको हो, बिर्सिँदो रहेछ यार बाटोहरू पनि, धेरै टाइम भयो नगएको होइन, 3-4 वर्ष अगाडि गएको थिएँ क्यारे। ल्यान्ड क्रुजर टोयोटा प्राडो V8 हो कि V6 हो? V6 होला मेरो विचारमा। पेट्रोल त सुई सुई खान्छ, 4000को पेट्रोलले पुग्दैन ल, एक हप्ता पनि पुग्दैन मेरो विचारमा। कसरी थाहा भएको भन्दाखेरि मैले नि पहिला एउटा के थियो, मेरो मित्सुबिसी थियो क्या एक्जिक्युटिभ भन्ने, त्यो नि V6 थियो क्या, $20को हालेँ एक दिनलाई मात्र पुग्ने के, $50को हल्का हल्का अब फुल त हुँदैन थियो, जस $50को हाल्यो भने चाहिँ फेरि पुग्दिने भने एक होइन 4 दिन कि 5 दिन चाहिँ पुग्ने, 2 दिन त बिदै भइहाल्यो होइन। तर अहिले त पेट्रोलको भाउ पनि बढाएको छ। सही छैन त आकाश निलो क्लियर क्लाउड बिनाको, बा दामी लाग्छ नि मलाई यस्तो खुल्ला आकाश भयो भने त। अब एकचोटि रेड लाइनमा पऱ्यो भने रेड लाइटमा पर्या परे हुन्छ जस्तो छ, तर सफा लाग्यो यार मलाई रोडहरू चाहिँ। यो हात्तीले के गरे बिचो लेनबाट लिएर आउँछ त। ल यसरी कुदाउने हो त कि यता आउनु पऱ्यो कि उता जानु पऱ्यो? लुका फिल्म हेर्नु भएको छ? लुका फिल्ममा भेस्पाको बारेमा छ नि, भेस्पा भने चाहिँ इटालियन बाइक भयो क्या, जुन चाहिँ ऊ त्यो अगाडि केटीले चलाइरहेको छ होइन, त्यो चाहिँ इटालियन बाइक हो, बाइक भन्नाले स्कुटर। यो चाहिँ मध्यपुर ठिमीतिर आइपुग्यौँ हामी। यहाँनिर चाहिँ टाइमर छैन रहेछ। पाइलट डाँडा पनि यतैबाट जाने हो कि कताबाट हो? कति छ नेपालमा ल्यान्ड क्रुजरको होला 2-3 करोड होला। कस्तो आज मलाई बाइक नकुद्या जस्तो फिल भइरहेछ यार। मेरो हावा हाल्नु पर्ने, अहिलेसम्म हावा हालेको छैन मैले। अनि मान्छे त लास्टै अल्छी हो नि, भरे गएर हावा हालिदिन्छु म। ऊ आयो राधे राधे आयो राधे राधे, ऊ त्यो बिल्डिङ देख्नु भएको छ नि, गोविन्दाको बिल्डिङ भनेर लगाइदिएछ क्या कुन चाहिँले। गोविन्दाको सोविन्दाको बिल्डिङ छ होइन त्यो, त्यो बिल्डिङमा नि लफडा छ, भत्किन थाल्छ छ। कोरोना हुँदाखेरि चाहिँ त्यहाँनिर के गरेको थियो भने क्वारेन्टिन गर्ने बेला चाहिँ त्यहाँनिर राखेको थियो क्यारे मान्छेहरू पनि, त्यस्तो चाहिँ सुन्नमा आइरहेको थियो। अब थाहा छैन हो होइन थाहा छैन, घरबाट निस्किन पाएको थिएन त्यतिखेर। त्यतिखेरदेखि भ्लग यसरी गर्न थाल्यो भए त अहिले त पुरै पपुलर भइन्थ्यो होला है। तर ठिकै छ, ढिलो भयो नि कडा आयो भने जस्तो गर्नुपर्छ। अब हमे टिप्पर छ त पछाडि त, ऊ टिप्परको पछाडि त मरे नि बस्दिनँ साला, ए अगाडि भनौँ न। ल हेर्नु राधे राधेको बिल्डिङ कस्तो छ, दामी छ। स्ट्रक्चर त दामी छ त है। त्यतिखेर यस्तो स्ट्रक्चर होइन, यो त भयो होला धेरै वर्ष अगाडि, त्यतिखेर यस्तो स्ट्रक्चर बनाएर निकालेर गऱ्यो भने त दामी हो नि। तर मभन्दा पनि कुदाउने छ हो हात्ती गाडी, त्यो त पुरै होला 60-65को स्पिडमा होला। अब यो आइपुग्यो हामी सल्लाघारीतिर क्या, यहाँबाट पनि माथि हो जस्तो लाग्छ, राइट लेनमा बस्नु पर्ला जस्तो छ। यताबाट पनि कति माथि हो थाहा छैन होइन, घना जङ्गल छ नि त खास भन्यो भने यता यो साइडतिर त। यहाँबाट गोदावरी नगरपालिका पनि छुन्छ क्यारे यो डाँडा डाँडा जङ्गलहरूले त। यहाँभन्दा अझै माथि जस्तो लाग्छ मलाई चाहिँ। यो यहाँबाट राइट त होइन होइन, सडक विभाग सूर्य विनायक भनेर त भन्या हुन्छ, यहाँबाट त होइन होला कि हो होइन क्या हो के हो? ओहो चिसचिसो भएर आयो नि त नानी बाबु हो, चिसचिसो भएर आयो नि त। गुन्डु जाने यताबाट हो कि उताबाट हो, म अलिकति कन्फ्युज भएँ हुन चाहिँ होइन। अब हेरौँ के हुन्छ। गुन्डु भने नमो बुद्धतिर जानु पऱ्यो क्या, सबैलाई सरप्राइज भन्दैन। यहाँबाट हो क्या, यहाँबाट हो कि होइन, यहाँबाट होइन त यार, यता सोध्नु पऱ्यो मान्छेहरूलाई। ए ऊ त्यहाँ माथिबाट ढोका देखेको ल, यहाँबाट चाहिँ जाने हो ल। मैले उयो ढोका चाहिँ याद गरेको थिएँ क्या, यो द्वार छ नि जुन चाहिँ रोडको उसा राखेको छ नि, हो त्यहाँबाट याद गरेको क्या, त्यही हेर्दै हेर्दै आइरहेको थिएँ क्या, धन्न भेटेछु देखेछु। म त होइन होला धेरै टाढा आएछ कि भन्ठान्नु क्या। मलाई थाहा भएको यतातिर नि एउटा समोसा पसल थियो है, उयो हो क्यारे, उयो समोसा पसल दामी भन्छ यहाँ नि। क्या है क्या है, जल्दी करो ना बाबा, ढिला के करता है। वाह हो ठेलगाडा त सही छ त टेम्पूमा। मैले अहिलेसम्म त्यस्तो देखाएको छैन ल ठेलगाडा चाहिँ टेम्पूमा। 11 लटको गाडी चलाछ बिस्तारै चलाएर चाहिँ के हो, यतै च्याप्यो मान्ले। तान्छ बाइकले, दुईजना राखेर तिनजना राखेर पनि तानेको छु क्या, तिनजना राखेर त तानेको छैन, दुईजना भनौँ न। ओहो क्या चिसो फिलिङ भयो यार, वाह। त्यो हुन्छ नि एयरको क्वालिटी नै थाहा हुने क्या। अस्ति नै एकचोटि नगरकोट गएको थिएन, ठ्याक्कै त्यही छ क्या, चिसो धुलो नभएको। यहाँनिर कृष्ण मन्दिर कि राम मन्दिर छ क्यारे, उयो पिङ्क कलरको छ नि, यसकै छेउमा हो।
हो यो कुन मन्दिर हो? ए पिङ्क कलरकै रहेछ नि त। अब हामी जानुपर्ने यताबाट सिधा है। ए पानी परेको टाइममा एकचोटि आएको थिएँ, यो बिच पनि थिएन बा, यस्तो हिलो थियो बाबा बाबा। साथी र म आएको थिएँ क्या, साथीको नाम चाहिँ मिस्टर गोले थियो होइन, जो अहिले युकेमा छ। मारा नखिचाइ गर्थ्यो, खिचेको छैन भनिदिने होइन, अनि हालिदिने क्या त्यसको चाहिँ। तर माइन्ड गर्दैन, कराउनु चाहिँ कराउँथ्यो, हाल भने तँलाई गर्थ्यो। रमाइलो छ मान्छे, दामी लाग्छ है यतातिर। यो चाहिँ सूर्य विनायक नगरपालिकाकै परिसरमा पर्छ, त्यही अन्तर्गत पर्छ। यहाँ माथि चाहिँ के छ थाहा छैन, गणेशमान सिंह स्मृति वाटिका तथा के भने रहेछ यो। भर्याङ चाहिँ दामी छ। ल हेर्नु त भ्यू, यो पहाड चिरेर बनाएको यो रोड। ल यो र यो हेर्नु त। अब यहाँनिरको रोडहरू चाहिँ होइन दामी लाग्छ मलाई। ब्रेकले भ्याउँदैन, गियर चेन्ज गर्नुपर्छ यहाँ चाहिँ। बिस्तारै जाउँ न होइन। ट्राफिक छ, ट्राफिक चेकिङ छ, ट्राफिक चेकिङ छ यतातिर। अस्ति नै एकचोटि मलाई याद छैन, म एकचोटि ठमेलमा गएको थिएँ, ठमेलमा गएर भाइहरूसँग गएको थिएँ क्या, झ्याप भएर आएको थिएँ। ट्याक्सीमा थियौँ हामी, खासै चेकिङ हुन्न नि त ट्याक्सीमा। अनि मैले ओ मामा के छ भनेर भनेको, ट्याक्सी त क्या रोकिदिरहेको क्या, ट्याक्सी रोक्न लगाएर हामी सबैलाई बाहिर निकालेर पुलिसले त ल कहाँ गएर आएको, के छ खल्तीमा, ल क्या चेक हानिदिएर नि, तपाईँहरू हाम्रो साथी होइन त, तपाईँहरूको स्लोगनै त्यही छ भनेर अनि कुरा गरेँ होइन। यसो रमाइलो गर्न गएको नि, हामीले अब केही नराम्रो भनेको छ भने अब लगिदिनुहोस्, छैन भने अब छोडिदिनुहोस् भनेर भनेको थियौँ। यस्तो आइन्दादेखि यस्तो गर्ने होइन भनेर सम्झाइ बुझाइकन पठाउनु भयो। हरिफ छ नि नेपाली प्रहरी पनि। कस्तो छ त यो ठाउँ, ल दामी छैन? फुटपाथ छ, प्लेन छ होइन, पछाडि पहाडको ब्याकग्राउन्ड छ, यहाँ बाइकै बाइक छ त। के हो, म अस्ति नै यताबाट गएको थिएँ, खास यताबाट जाँदा नि हुन्छ क्या, गुन्डु जाने हो भने यताबाट, त्यताबाट पनि पुग्न त पुगिन्छ। ऊ यो चाहिँ के अरे इन्टरनेसनल स्कुल समथिङ के काठमाडौँ भ्याली इन्टरनेसनल स्कुल हो क्यारे, I'm not to sure है। आइबी स्कुल हो क्यारे यो। आइबी स्कुल भनेर चाहिँ अलिक महँगै हुन्छ भनौँ न, नेपाली सिलेबसमा होइन, इन्टरनेसनल सिलेबसमा पढ्छ क्यारे। टन्नै छ जग्गा यतातिर होइन, कुल छ ठाउँ, मलाई मनपर्छ है यस्तै ठाउँ, शान्त, त्यति साह्रो ऊ पनि छैन होइन, आनन्दको हो होला त्यस्तो छैन क्या। मलाई मनपर्ने ठाउँहरू यस्तै हो क्या। अब यो टाढा पनि छैन, भक्तपुर यहीँ नजिक छ, भक्तपुर अब मेट्रो भइहाल्यो होइन। ओ ओ रोड यहाँदेखि बिग्रिएछ, म आउँदा पनि पहिलादेखि यहीँदेखि बिग्रेको थियो। गुन्डु चौर डमी प्लेन जाने बाटो, हामी त्यतै जाँदैछौँ। ल अलिकति अब अफरोड जस्तो आयो। यहाँनिर चाहिँ पिकनिक स्पटहरू छ क्या। म अस्ति नै आउँदाखेरि, अब अहिले त जाडै महिना छैन, सायद पिकनिकहरू एक दुईजना अब एक दुई ग्रुपहरू पनि आइरह होला, दामी लाग्छ। कहिलेकाहीँ अफरोडिङ गर्नुपर्छ, सधैँ त्यो सिटी बोय भएर बस्नुहुन्न क्या, खालि रोडमा मात्र चलाउनु होइन। तर योभन्दा नि NX 200 मलाई लिनु मन लागिरहेको थियो यार। लुक यस्तै छ होन्डाको, मलाई बाइकहरू मनपर्छ क्या टु बी अनेस्ट होइन। माइलेज पनि राम्रो हुन्छ होन्डाको, ब्रान्डै अब राम्रो छ होन्डाको। होन्डाले उहाँ एयरप्लेनको जेटहरू पनि बनाउँछ होइन, त्यही भएर हो क्या मलाई मन परेको चाहिँ। धुलो चाहिँ लास्टै उड्ने भयो जस्तो छ। 3मा छ क्या गियर पनि। ल मा यस्तो अफरोड। ऊ एक ग्रुप पिकनिकको स्कुलबाट आएर रहेछ, अर्नीको माध्यमिक विद्यालय रे। अर्नीको त हाम्रै घरतिरको जस्तो लाग्यो त, त्यो होइन, यता मुनिबाट हो होइन। चितुवा सितुवा आउला नि फेरिमा, साला घना जङ्गल छ यो त, बाटो नि यस्तो छ, लड्ला नि फेरिमा खम्बाच पाराले। त्यतातिर प्रायः जस्तो पिकनिक हुन्छ क्या होइन। अनि यतातिर अलिकति अब भनौँ न गुटुर्गु गुटुर्गु पनि हुन्छ। आर्मी एरिया, आर्मीले देख्यो भने त मारिहाल्छ, गुटुर्गु गरेर देख्यो भने। उसलाई हेर्नु, बाइक हेर्नु, हात दुख्यो त यार यति जाबो चलाउँदाखेरि नै। मैले धेरै भयो अफरोड गरेको छैन, यति नै अफरोड भनिन्छ होला र। कपाल भनेन गुटुर्गु, कुन चाहिँको छोराछोरी हो, कलेज जान्छु भनेर ट्युसन जान्छु भनेर यहाँ आउनु नहेर मार्छ हो। यहाँनिर चाहिँ अलिक चिप्लो रहेछ हो, यो पानी पऱ्यो भने त सिधै चिप्लिन्छ नि त। यहाँ अर्को ग्रुप रहेछ ल, आवाज त हरिप छ त हौ। जस देख्नु हो नि गुन्डुको त्यो उतापट्टि भने चाहिँ पिकनिक गर्न आउँछ, यता नि पिकनिक गर्छ के अरे, मैले यतातिर पनि देखेको थिएँ, तर अलिक फोहोर भएको छ हौ। अलिकति अब भित्रभित्र जानु पऱ्यो होइन। चितुवा सितुवा चाहिँ नआओस्, चितुवा त फाँडिहाल्नुपर्छ, भेटाइहाल्छ। 75 माइल पर आवर कुद्छ, आफ्नो बाइक त्यति नै कुद्छ कि कुद्दैन, त्यति त कुद्छ होला नि। 75 इन्टु 2 गर्दाखेरि कति भयो, त्यति चाहिँ किलोमिटरमा आउँछ जस्तो लाग्छ मेरो विचारमा होइन। माथिबाट कि तलबाट हो, कन्फ्युज भयो नि त म त। ए माथिबाट हो, माथिबाट हो, त्यहाँ लेखाएको छ, ऊ यहाँ माथि लेखाएको छ ल, the Sumeru jungle resort. ठ्याक्क साँझतिर आइएछ नि त आफू त, ग्रुपमा आउनु पर्ने, एक्लै आइएछ। चितवन छ क्या हो, हो चितवन छ ल, त्यहाँनिर चितुवाकै फोटो छ त। जङ्गल रिजोर्ट रे, ए उता रहेछ नि त रिजोर्ट पनि। चितुवाले हन्टिङ हान्दैन नि फेरि मलाई।
टाइम पनि साँझ साँझ भएको छ। ए ऊ यहाँ रहेछ ल, मान्छेहरू पनि छ नि। ए ऊ डमी प्लेन यहाँबाट देखिसक्यो ल। सही गार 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 गर्छ त, बाघ करा जस्तै। यताबाट जानुपर्ने रहेछ। अय्या जुत्ता अलि भएन क्या हो। ओहो चितुवा सितुवा त हुन्न नि, डरै त्यही छ नेपालमा त आइदिइहाल्छु। ओ पिकनिक भइरहेको रहेछ नि त यहाँनिर, डराउनु नपर्ने रहेछ। यहाँनिर पनि निकालिसकेको रहेछ। यतातिर पनि बाटो छ जस्तो छ। ट्रेनिङको लागि चाहिँ होइन युज हुन्थ्यो अरे यो प्लेन चाहिँ। सो डमी प्लेन हो यो, क्र्यास स्र्यास भएर यहाँ राखेको होइन होइन। हेर्दै थाहा हुन्छ नि तलको स्ट्रक्चर होइन। प्लेन बनाउनको लागि ट्रेनिङ गरे हो कि के थाहा होइन। इन्जिन भयो भने त दामी हुन्थ्यो नि। त्यहाँ नि के छ मान्छे बाइकहरू यहाँबाट जान्छ क्या, यहाँबाट त होइन होला, अरू ठाउँबाटै होला। क्या चिसो हो यो फ्रन्ट के अरे फ्रन्ट भ्यू। मान्छेहरू पिकनिक सकाएर गइसक्यो ल। अच्छा साइड भ्यू हेरिदिउँ न होइन, एक राउन्ड हान्नु पऱ्यो नि, परेन? फोहोर चाहिँ फोहोर भयो, मान्छेहरू यहाँ आएर फोहोर गरिदिने, एउटा डस्टबिनहरूको व्यवस्था गरिदिनु पऱ्यो मान्छेहरूलाई, किनभने यही हेर्न आउँछ नि त। अन्त मन्दिर पनि छ क्यारे, के लेखाएको छ यहाँ? यस जहाजको वरिपरि कुनै पनि ट्रेन्च खन्न, पालहरू के फोहोर गर्न र के मनाइ छ भनेको छ। श्री युद्ध भैरवगण तालिम शिविर सूर्यविनायक। ए युद्ध भैरवगण रहेछ नि त, उतापट्टि छ नि त आर्मीको। अनि जङ्गल जङ्गलमा आर्मीहरूले हान्यो नि त। ल फोहोरहरू हेर्नु न कति छ क्या। मान्छेहरूले चाहिँ अलिकति केयरफुल हुनु पऱ्यो यार। आशिका दिदीलाई बोलाउनु पऱ्यो ल। आशिका दिदी यो भिडियो हेरेर नभए नि यहाँ आइदिनु पऱ्यो, कराउनु पऱ्यो मान्छेहरूलाई। यो चाहिँ के को रहेछ? स्टिल कि एल्युमिनियम हो? एल्युमिनियम हो कि के हो? जिङ्क जस्तो छ। ख्याल आएको छैन नि त होइन, यहाँ लागेको छ ख्याल। यस्तो यस्तोवाला होला, यसमा ख्याल आयो नि, यो लागेको छैन पक्का होला है। प्लेनहरूमा युज हुने यस्तै हो के अरे, तर यस्तो यस्तोमा ख्याल आएछ फेरि डेन्जर छ नि त। यसले थिच्छ भने त प्याच्याक्कै हुन्छ होला। उयो नोज हो कि होइन, उयो नोज हो थाहा छैन। अगाडि पनि त्यस्तै चुच्चो छ, त्यहाँनिर चाहिँ छ। यहाँनिरको यस्तो माथिको चाहिँ छैन रहेछ, त्यहाँनिर चाहिँ छ। हेर्दाखेरि चाहिँ त्यो चुच्चो जस्तो देखिन्छ। यसको नि यहाँ पोइन्टी भएको भएर चाहिँ भने मैले, घामले देखेँ कि देखेन थाहा छैन होइन। सो यहाँनिर म चाहिँ जान्छु अब, ढिलो नै भइसक्यो, मेरो चाहिँ एपोइन्टमेन्ट छ क्या, त्यसैले गर्दा हो। हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद होइन। अनि please do like, comment and subscribe my channel if you liking my content. यति भन्दै चाहिँ म मेरो भ्लग यहीँ सकाउँछु। बाई।